सबैजनामा नमस्ते, गुड मर्निङ। लासो I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि मैले new day new vlog start गर्दैछु। हजुरहरूले चाहिँ हेरिदिनु होला है त नि। ल जाउँ। खै त आज चाहिँ हामी पात टिप्न जान लागेका छौँ होइन।
भोलि नै हुन्छ होला शनिबार नि।
शरण के छ त भनिदियो नि त नि, बोलिदियो नि त नि, बोल नि बोल के।
हजुर,
ल आन्टीलाई के भनिदियो त?
म चाहिँ आज सालको रुखको पात झार्न ला। अब सबैले अब सहयोग अब गरिदिनु, सब्सक्राइब गरिदिनु, आन्टीलाई भाइरल बनाइदिनुहोस्
अनि अरू
होइन, पैसा अब डलर डलर यसो सेन हानिदिनुहोस्, त्यही छ मेरो भन्नु। अरू के भन्नु?
यहाँ पात टिप्न चाहिँ यतिजना जाँदैछौँ होइन। यो दुईवटा नानीहरूलाई चाहिँ कन्या चाहिन्छ अरे नि त नि यो पात टिप्न जाँदाखेरि।
फेरि लुगा यो त म आएको नि त्यो टेकिहाल्नु
अनि त्यही भएर चाहिँ यो बुढाहरूलाई कन्या केटीहरू चाहिन्छ भनेर चाहिँ लिएर जानु लागेका छौँ।
नानीलाई नि फेरि देखेन।
ए हेर चप्पल झारेर
ओहो,
यस्तो छन्, यस्तो डोर्याएर हिँड्दा पनि राम्रो राम्रो। तिमी चाहिँ के गर्न आएको रे शरण?
म रुखको पात झार्न आएको, सालको पात,
रुखको पात सालको पात हो?
सालको पात झार्न आएको।
कहाँ झार्ने भनेर लिएर आउनु भएको मम्मीले? खै कुनि त्यहाँ माथि कहाँ छ र? खै
त्यो रुखतिर भने अस्ति नि राम्रो देखेको थियो नि हामी बाबु, त्यो त झरिसक्यो कि।
हिँड्नु न त, त्यतै छ भयो, हिँड्नुहोस् कता हो।
कहाँ लान्छन् अब? त्यहीँ माथि जाने हो?
खै हेर जाउँ अब यहाँ पूजा गर्ने, मैले कहाँ कहाँ जाने।
ल हेर्न सक्नुहुन्छ हामी पात टिप्न के अरे पात झार्न भनेर आएको। लास्टमा त पात पनि भेटाउँछ भेटाउँदैन थाहा छैन।
भल्गर गर्ल होइन, के अरे भल्गर के अरे?
भलक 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 भलक
ए भल, ए म त भल्गर भनेपछि सिट।
रुख टिप्ने
के बोले भाइ? अब के बोले? के बोले?
भनेर लिएर आउनु भएको मम्मीले ल्याउन चाहिँ, तर रुखमा पातै छ जस्तो पनि छैन। त्यही पनि जाम हेरौँ कतिको के हुन्छ, अनि तपाईँहरूलाई देखाउँला होइन।
चिलाउनेको पात भयो नि हामी ल्याउँछौँ यसो भन्नु, नपाएदेखि
हामी होइन सालको पात झार्न भनेर आछौँ, पाएन भने के लिएर आउने भने अरे शरण?
चिलाउनेको पात
चिलाउनेको पात भने नि बोकेर लिएर आउँछौँ भन्ने कुरा गरेका छन् यहाँ शरणले होइन।
तर हो यो त त्यो बुट्टा पूजा गर्ने बुट्टा म हेर्छु यताबाट हिँड्छु।
कस्तो मतलब सालको पात बोटमै हो पूजा गर्ने नि?
बोटलाई रे पूजा गर्ने,
ए ल हिँड जाऊँ हामी बिस्तारै। कहाँ कुन रुखमा ऊ त्यो छ र शरण? त्यो हुन्छ र? त्यसमा त छँदै छैन नि है।
त्यस्तै त होला नि।
राम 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 कति मोबाइल हेरेको हो।
हजुर, मेरो यहीँ गर्लफ्रेन्डले मेसेज गरेको त्यही हो।
ल है ल, यहाँ त भ्याकेन्सी अफ पो रहेछ त।
ए छैन होइन, छैन छैन, कहाँ यतिकै भन्नु, म सिङ्गल हो है।
सिङ्गल रहेनछ है गाइज। यस्तो गर्लफ्रेन्डले के भन्छ अरे
यसो मलाई कसैले यसो हेरिदिनुहोस् है, आँखा लगाइदिनुहोस् है,
मेसेज गरे भने कहाँ भ्याकेन्सी खुला छैन।
म सिङ्गल हो, यसो हेरिदिनुहोस् मलाई नि,
हजुर
आँखा लगाइदिनुहोस्।
ल मेरो छोरोलाई आँखा लगाइदिनुहोस्, गर्लफ्रेन्डले मार्ला नि फेरि यो भिडियो देखेर। कहाँ रहेछ त्यहाँ?
छैन बाबु, यो बोटमा नि छ हौ अलिअलि पातो,
ए त्यहाँ मम्मीले थुन्से बोकेर आउनु भएको होइन।
पुग्छ होला यही बोटले। अँ हेर्नु त, त्यो बोटा नि छ,
उ त्यो दुइटा सालको पातको बोटमा पूजा गर्ने रे। र त्यति हिँडेर आउँदा नि के साह्रो स्यास्या भएको हौ है। के छ यस्तै छ, के गर्नु यस्तै छ। के भन्ने हो नि त नि?
यो बोटा अलिअलि छ होइन र? छ,
ल के भन त, के भन्ने?
यो बोटा अलिअलि छ। हुने नै त्यस्तै हो।
केही नि नभन्ने, केही नि नभन्ने। यताबाट ओर्लिने बाटो छ छ जस्तो छ।
भलको त सब तपाईँलाई बनाउनै नआउँदो रहेछ। यस्तो भन्नु न गाइज, यो चाहिँ घाँस, यो चाहिँ यस्तो भन्दै हिँड्नु न, सबै चिनाउँदै हिँड्नु न।
त्यस्तो त के बनाऊ, त्यस्तो नि के भन्ने हो र? सबैले चिनेखा, सबैले देखेखा, यो भने यो भनेर त के भन्ने हो र हौ?
ए म त
आई हेर्ने नि यही गाउँठाउँकै मान्छेले हो। अनि ल हिँड तिमी अगाडि, म लिएर आउँछु बहिनीलाई। पख पख छोड ल, ठुलो मम्मीले बुई बोक्छ है त। हाई भनिदेऊ, हात हल्लाइदेऊ न, हाई गाइज भनिदेऊ न।
सन्चै छ भन न। म यहाँ सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ भन्छ न। म यहाँ एकदम सन्चै छु। आमामामामा, यस्तो बाटो हेर्न सक्नुहुन्छ होइन? यो बाटोबाट लड्यो भने हामी आमा छोरी कहाँ पुग्छौँ भने थाहा छैन है। ल हिँड उता, ल हिँड अगाडि। यस्तो मुसेलाई नि वनमा लिएर छौँ पात टिप्नलाई, कन्या केटी चाहिने रे। अनि यो दुइटा नानीहरूलाई लिएर छौँ।
दुइटामा तिमीहरूले ल पहिला यो रुखलाई पूजा गरेर न, यसरी फर्क्याउँछ। फुल त ल्याइहाल्छ नि त।
यो पातहरू भइहाल्छ नि।
के को पात
हो नि।
पात मात्रै हुन्छ, फुल त हुनु पऱ्यो कि।
यस्तो फुल पनि हो, फुल भनेर
भन्दा भन्दा
दिनु न यसो गरेर। यो यहाँको के भन्छ अरे ऊ,
ल नानी ल।
Thank you भन्दौ न।
त्यो झार्दै रहेछ, नझार न, ल Thank you भन्नु।
त्यो पनि झारिदियो र आमा। Thank you भन्दौ न, दादा हो नि त नि।
ए नानी नि गर भने यही चढाइदेऊ सानो यही फुल।
अब यहाँ सालको रुखमा चाहिँ पूजा गर्न लाग्छन् दुईजना नानीहरूले।
ल नानीले गर्यो,
तिमी चाहिँ नगर्ने हो?
नानीहरूले मात्र गर्ने भन्छ, अब म परेँ बाबु, त्यही भएर
दुइटैले गरे हो। ल त एकसाथ
नानी भए मैले नि गर्थेँ भन न।
गर्छु, मलाई पूजा गर्न दिएन।
हो कि के हो, यहाँ पूजा गर्न नदिएर यहीँ गरेर रहिरहेको छु।
गर्नुपर्छ गर्नुपर्छ, धेरै गर्नु।
धेरै गर्नुहुन्न। तिमी भाइ मान्छे चाहिँ कतिको पूजा गर्नु। फुल खै ए हो, के को लिएर आउने, के पाउने र अहिले लिएर आएन।
अघि तपाईँले लिएर आउनु भएन?
अब नानीहरूले लगाइदियो टिका, म किन लगाइदिनु?
तपाईँ नलाइदिने?
टिका टालो हुँदैछ,
छोराबाट पनि मैले टिका त पुरै सुक्खा भइसक्यो।
टिका टालो हुँदैछ है।
नि
तर
टिका त सरलले नै लगाइदिनु पर्छ होइन मम्मी हामीले? ए यस्तो सुक्खा त भइसकेको छ।
पैसा पनि दिनुपर्छ, 2000 घडी त दिनै हुँदैन।
पैसा नदिउँ कि भनेर।
ल
पैसा त यस्तो गोजी उचालिएर के को पैसा?
नमस्ते गर मम्मीलाई, नमस्ते गर, नमस्ते।
ल्याउ न, जम्मा 10 रुपियाँ दियो है यता।
नमस्ते। सुहानाको नाम त बिर्सेँ बिर्सेँ गर्ने म त झन्। भरे भोलि पैसा गएको तिमीहरू। हिजो गएर नि त्यति छिटो आएछ झन्।
ल
तिमीले उसलाई पनि लगाइदिने होइन?
अनि आफूलाई लाउनु अब तिमी
छोरालाई कहाँ अन्त टिका
लाउँछ नि, आफै लगाउनु त नि त।
लाउन त आफै भने लाउँछ, लगाइदिनु केही हुँदैन छोरालाई किन
छोरालाई त केही नै हुँदैन त। अब आफै लगाउने आन्टीले लगाइदियो भने पैसा दिनुपर्छ भनेर पैसा जोग्यो आन्टीको।
ठिकै छ। अब छैन
यस्तो बुझ्ने छोरा कहाँ पाइदियोस् होइन? मेरो पैसा जोगाइदियो हो कि अरू केही पनि होइन, होइन?
छोराले पो हुन्छ अब।
ए अँ ए छोरोले आफ्नो पैसा दिनुपर्छ भनेर कति बाठो भएको होला आमा। तपाईँ नलाउने?
सुरु गरौँ है।
ल के सुरु गर्ने?
ए यहाँ टिप्नुपर्छ। ए ल त्यहाँ टिका टिप त सानो नानी पनि टिप्नु लाग्यो सानो भेट्ने टिप्नु यहाँ
कन्या बुढाहरूले पात टिप्नुपर्छ क्या, अनि पात टिपाउँदैछ।
अलिक टिप यिनीहरू यता
म चाहिँ यता पैसा लिएर बसिरहेको छु। पैसो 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 पैसो
यो राम्रो जम्मै टिप्यो हुन्छ।
पात झार्न लाग्छ यहाँ शरण थापाले। के रहेछ के रहेछ रे? ल है रुखमा चढ्ने कार्यक्रम हुन लागेको छ।
है गाइस, म चाहिँ रुखमा चढेको, अब हेर्नुहोस्, हेरिदिनुहोस् अनि मन पराइदिनुहोस् भन्नु।
कस सर यता सुन न, रुखमा कसरी चढ्छ म सिकाउँछु हेर्नु।
ल म सिकाउँछु, हेर्नुहोस् है, कसरी चढ्नुपर्छ।
बिस्तारै बिस्तारै बरु।
रुखमा चढ्नु चाहिँ गाह्रो हुँदो रहेछ,
के हुँदो रहेछ रे?
गाह्रो गाह्रो हुँदो रहेछ।
तिमी त माथि फेदमै जानुपर्छ, ए टुप्पोमै जानुपर्छ। मम्मी चक्लेट पनि ल्याएको थिएँ नि, ए सरलाई पनि दिन बिर्सेछ। ए यहाँ मुख गर्नुपर्छ अरे भनेर चक्लेट पनि लिएर थियो, बिर्सेर गोजीको गोजीमै बसेछन्।
खालि मोबाइलमै गर्ने
ल ल आऊ, लाउनु त तपाईँलाई। लिनु लिन्छ
हो, त्यो हातबाट मोटेर झारेको छ, त्यो उँधो नभएको हात नझारे पनि हुन्छ होला
लिन्न हौ लिन्न। ल है यहाँ बाँदर झैँ गरेर चढायो रुखमा होइन। फेरि यिनीहरूले
है। कतै कतै टिप्यो दुइटा टिप्यो नि।
नानी तैँले कतिवटा टिप्यो? टिप्यो? ए आउनु। अब मलाई र सनालाई एउटा एउटा छ।
उ त्यो परालको झारेको त नि, उ त्यो पराल लिएर आउँछ
ल है साथीहरू, कोही सम्पर्कमा रुख झार्नु छ भने उहाँ शरण चाहिँ त्यहाँ माथि बसेर के भन्छ अरे पात झार्दैन, हामी चाहिँ यतापट्टि तल बसिरहेको। खै त गीत गाइदेऊ नि त नि, गीत गाउ त। के गीत गाएको अलि राम्रोसँग गाउ त। के गीत हो त्यस्तो? हजुरहरू चाहिँ कोही यो भिडियो हेर्ने नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। अनि कहाँ माथि छन् हौ मान्छे, त्यहाँ माथि छन्, त्यस्तो माथि पनि चढ्न सक्ने हामी सक्दैनौँ त्यस्तो गर्नलाई। हामी त तल बस्यो पलेटी मारेर अनि हेऱ्यो टुलु टुलु लाएर, त्यही हो हाम्रो काम। गर्मी चढेको छ हो साथीहरू, त्यतातिर तपाईँ हजुरहरू बस्ने ठाउँमा कतिको गर्मीहरू चढेको छ, कतिको गर्मीहरू भइराखेको छ भन्नु। यस्तोबाट ओर्ल्याछौँ भाग भाग हाम फाले खाना। त्यो नानी सानो नानीलाई तान्नु न, ऊ आउन खोजेको छु।
उतै बस।
शरण चक्लेट 5वटा लिएर थियो होइन, एउटा त कहाँ झरेछ झरेछ होइन, तिमी पनि आधी आधी गरेर खाने ल।
हुन्छ।
क्यामेरा
गाइस यता चाहिँ मान्छे पङ्लङ्गै भयो है, बिचरा नानी
छोराको बच्चालाई
लड्या हो।
होइन, किन भएको छैन?
अनि के भएको त? लडेको कि के गरेको? फेरि लड्देऊ न अघि जसरी, फेरि लड्देऊ न। पात त झार्न आएको गाइस, घाउै घाउ बनाइदियो मलाई त है। यता घोडातिर पनि घाउ बनाइदियो। के गर्नु के गर्नु, गाह्रो हुँदो रहेछ।
ल्याउँदैन।
ल्याऊ मलाई, ल्याऊ त्यो पैसा ल्याऊ, देऊ त, देऊ त।
खुटुङमा हाल्नुपर्छ, खुटुङमा।
खुतुङमा हाल्ने? ए हुँदैन, खुतुङमा हाल्न खाइहाल्नुपर्छ। चक्लेट खान जाने तिमी र म आऊ। आऊ त, चक्लेट खाँदैन, खानुपर्छ कि गुलियो खानु।
किन्ने होइन, दाँत।
आऊ गयो भने पसलको जाने फेरि।
खाइसक्यो तिम्रो त।
खै यहीँ गरिदेऊ त दाँत। ए दाँतै रहन्छ तिम्रो त,
त दाँतै छैन।
दाँतै खाइसकेछ किराले है।
छ पात नपाएर नि यसमा सक्छ कि भनेको छ, सक्दैन भनेको छ, यसमा सक्छ कि भनेको छ, सक्दैन भनेको छ। अनि यस्तो रुखमा नि कहाँ सक्छ त गाइस, हेर्नु त यस्तो सुरिलो अनि माथि गएर झम्मा परेको भएर के गर्ने हो त, सक्नु नि पऱ्यो नि होइन, ज्यान नै धान्नु नि पऱ्यो होइन, होइन?
हो।
यस्तो नि छोरो हुन्छ त। ल हेर्नु त, खुर्पा ताकेर आएन। उति नै हो। ल हेर, चप्पल खोलेर उक्लिन लाग्यो मान्छे। कहाँ छ र मम्मी? अब के हो यो?
झाडु
बजारको नेवारहरूले यहीँ आएर पूजा गर्छन् क्या।
हो र?
अहिले त यतिको बनाएर रहेछ त भाइ। अब पात झार्नुलाई कहाँ कहाँ पुर्याउनु।
बारी त अर्कैको हो अरे, कमा अरे उनीहरूले यत्रो खेती गाली गर्ने।
कहाँनिर छ र मम्मी पात?
के भन्नुहुन्छ?
सक्दैन म, सक्छ कसैले? होइन। आमामामामा बाटो हेर्नु नि, बाटो मर्ने भयो। ल मऱ्यो। कसरी गएको हो शरण तिमी? ए यस्तो यस्तो बाटोबाट नि गएछ मान्छे त कुदेर। गाह्रो बनायो, त्यस्तो बाटोबाट नै आउँछ त काहीँ नपाएर कोही है। लड्यो भने के हुन्छ? यसमा त सजिलो छ है, त्यति धेरै त छैन नि पात त।
सजिलो भए आउनु त ल चढ्नु त सजिलो होइन।
होइन भने मतलब अघि उ त्यहाँ हेऱ्यो भने त सजिलो होइन भने अघि उ
तपाईँले सजिलो भने चढ्नु होइन, तपाईँले सजिलो
म चढ्न सक्ने भए तिमीलाई बोलाउँथेँ म बिहान बिहानै पात टिप्नलाई भनेर पात झार्नु।
अनि किन सजिलो भने
मतलब ऊ त्यहाँ अघिको रुख हेरिकन यो अलिक सजिलो छ है भनेको हो क्या।
होइन।
अनाथ भवन ल हेर्नुहोस् है त, ऊ वहाँ पर देखेको त्यो पहेँलो अनाथ भवन। यता चाहिँ हाम्रो गाउँ बस्ती छन्। हाम्रो घर चाहिँ ऊ पर छेकिसक्यो। के भने खुसु खुसु के गीत गाउने रे? सजिलो रहेछ भने
सजिलोको त कुरै नगरौँ।
एकदम है।
हजुर
यस्तो सजिलो छ हेर्नुहोस् है त, रुखमा चढ्न नि कम सजिलो हुन्छ त। चढ्न सक्ने सजिलो हुने भए भए त किन बोलाउनु पर्थ्यो होइन? आफै झारे भए त भइहाल्थ्यो नि भनेर कस्तो जवाब फर्काएन मलाई। पात टिप्न आएको बुढाहरू मान्छेहरू टुक्रुक टुक्रुक बसेका छन्, के गर्नु र।
गाइज, मलाई चाहिँ बाँदरै बनायो है, के गर्नु।
यता हात काटेछ कि,
मेरो चाहिँ गाउँ बस्छ है, यता नि कोदारे है, हेर्नु यहाँ नि यता नि यी गाउँ भए है गाइज, हेर्नुहोस् कस्तो भयो, आँसु नि आउँदैन, के गर्नु।
तर यहाँ त काटे कि ठुलै
यो अल्छो ठोक्या है,
केले ठोकियो कि काटे?
त्यो यसरी झार्दा फेरि ठोकिन्छ नि, आँसु नि आउँदैन, रुनु भन्छु।
आँसु नि आउँदैन, नाकबाट मात्रै आउन खोज्छ।
लु लु त्यो झार न।
जाऊँ घर जाऊँ होइन।
यस्तो गरेर नि बोक्नु परेको छ हेर्नु है त। पातै पात छ जम्मै, यो पातमा चिप्ल्यो भने त कहाँ पो पुग्छ त यार। लामो भएछ डाँठ के मम्मी, ठोकिए ओह्रालो ओर्लिँदा नि।
गौडा गौडा
यस्तो गौडामा चाहिँ यस्तो पात छ अनि चिप्लिँदैन त भन्ने। वनमासाले पनि अल्झा यस्तो नि।
आएको
ए
तिमी जाऊ,
ऊ हाम्रो घर त्यही हो।
लु लु जाऊ। अनि म
म पुर्याएर आउने भने ए ल ल जाऊँ आऊ सर।
दिदीको नाम चाहिँ के हो अरे? यता हेर त, यी दिदीको नाम के हो?
गाह्रो छ गाह्रो छ गाह्रो छ।
के हो थाहा छैन?
हेर्नुहोस् है साथीहरू, काम गरी खान त गाह्रो पो छ त। अब भारी त बोकेर ल्यायो होइन, अनि तलपट्टि डाँठ लामो भएर बसेछ नि त नि, अनि त्यो तल ठोकिया ठोकिया गरेर उचाले उचाले गरेर गाह्रो बनाएको छ मलाई।
म को हो म को?
त्यही माथि भारी नै फुस्किसक्यो जस्तो लाखा हो शरण, भारी फुस्किएछ हो।
हजुर छैन, कस्तो राम्रो भए, कस्तो सुहाएको
र मलाई भारी बोके स्वाहारे
घर त भागेछ।
फर्स्टचोटि देखा भएर भने हो कि के हो भारी बोके आन्टीले हो?
फर्स्टचोटि नै देखेँ होला।
राम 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 राम।
के गर्नु अब, सहरमा हुर्किएको आन्टी बिचरा, अब हाम्रो यस्तो गाउँघरमा आएर दुःख बिचरा है,
यस्तो यस्तो गरेर नि अनि यस्तो भनेर नि अनि हुन्छ त।
बिचरा कस्तो दुःख पाएको।
हेर ओइ के रे, एकचोटि भनिदियो त फेरि, एकचोटि भन नि छोरो। पराई मान्छेले केले हानिदिने ले? आम्बो, फेरि पुलिसले लाला नि तँलाई, पुलिसले लैजान्छ नि फेरि। ओ my सुन, बन्दुकले हानिदिन्छु रे पुलिसलाई।
बन्दुकले हानिदिनु भने चाहिँ दादा।
अब पुलिसलाई बोलाइदिनु पर्यो है त नि ल।
हो र,
है। गुड
तल उल्टै लिएर जान्छ पुलिसले, हातमा समातेर गाडीमा हालेर लैजान्छ। अनि
गुड। ल हिँड अब, यहाँबाट त हिँड्न सक्छ है कि सक्दैन? होइन आमा, यहीँ बस्नुभयो आमा, आऊ कुन त्यहाँ हो।
आमा अहिले आउनुहुन्छ ऊ त्यहाँ। आइज, I love you भनिदेऊ त, I love you, by भनिदेऊ। त्यो नानी पनि गयो, यता पनि जान्छन्।
अब म पनि गएको।
बसन्त खाना खाएर जाने शरण
अँ हामी घरै गएर खाने, आज घर भात छ हो।
हो र। ल ल बाई भनिदेऊ।
ल बाई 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 भलग।
गरेर पनि सकिन्छ कोही होइन, होइन नानी? कहाँ राख्ने होला त यो पातलाई? छैन, अब यहाँ पात उ गर्न आएको। तपाईँ बोक्ने हो?
के बोक्न
ल अघि मैले बोकेर लगेँ, अब मम्मी बोक्ने अरे।
ल सानो त
भयो, म त उठिसकेँ हौ।
कहाँबाट हो?
लौ न,
अड्किया छ त।
कहाँबाट ओग्लिनु त मम्मी?
के छ अड्किया त उठ्नु नि
पख्नु पख्नु पख्नु। ल भारी मम्मीले बोक्नुभयो, मलाई चाहिँ यहाँ थुन्चे राखिदिनु भयो।
भारी नै पऱ्यो।
अघि एक भारी लगेँ नि त मैले, मेरो भाग चाहिँ यो पऱ्यो अहिले त। थुन्ची थुन्सी थुन्सी थुन्ची थुन्सीलाई चाहिँ नाम्लो छैन, हातले बोकेर हिँडेको छु। गाह्रो छ गाह्रो। हो, बुहारीले सक्दैन भनेर यत्रो ठुलो भारी बोक्नु भएको छ हाम्रो सासु आमाले।
पछि धेरै
हेर्नुहोस् है, बुहारीले सक्दैन रे यत्रो ठुलो भारी सक्दैन भनेर आफै बोक्नु भएको। तिमीले सक्दैन होला अरे, त्यही भएर मैले चाहिँ यहाँ थुन्सी बोकेर आएछु। सासु आमाको घाम यस्तो टट्या छ, यस्तो हिँड्नु पऱ्यो बाटो यस्तो। मैले पो थुन्सी बोकेँ। घामले टट्यो, घामले टट्यो। अझै यहीँ नजिक भएर है मम्मी, नत्र भए त कम त हुन्थ्यो होइन। बाघी बोकेर आइरहनु भएको छ। पहिलाको मान्छे हो नि त, जत्रो ठुलो भारी भए पनि बोक्न सकिन्छ, हामी जस्तो हो र। यस्तो उल्टो बुहारीले बोकेर हिँड्नु पनि ठाउँमा सासूले बोकेर हिँड्दैछन् भारी। उल्टो जमाना भने त्यसै हो र।
अहिले बुहारीहरू लगेँ
अहिले बुहारीहरू के हो रे मम्मी?
लगेँ
ए गाह्रो छ बापै।
कहाँ राख्यो अघि
उहाँ तलै लगेर राखे।
यता राखेको भए त शीतल आउँथ्यो अनि टिप्नु हुन्थ्यो। अहिले
घर पनि आइपुग्यो, घर नि आइपुग्यो। गर्नु र के गरे के?
गेम खेल्न गइसक्यो मान्छे।
पोपो खालि पोपो लाइफ, पोपो लाइफ। राति कति 2:30 3 बजीसम्म यही पोपो। बिहान जुरुक्क उठ्यो, त्यसपछि नि पोपो। कति पोपो पोपो पोपो। हँ हँ हेलो
ल।
आफ्नै तालमा गेम नखेल भनेको टेर्दैन, के गर्नु र। हेर्नुहोस् है त, अहिले दिउँसो पनि पात टिपेको पनि देखाउँछु म तपाईँहरूलाई, हेर्नु होला।
दिनु टिप्ने हो, म पनि जान्छु है त्यो बेला चाहिँ।
अहिले चाहिँ भारी हालेर लिएर आएको छु।
अनि त्यो भारी लिएर आएको छु। अहिले एउटा एउटा गरेर टिप्नुपर्छ नि त पात। अनि त्यो पात नि टिप्ने त्यो पात टिप्दाखेरि पनि म देखाइदिन्छु हजुरहरूलाई, हेर्नुहोस् है त। बल्ल टिप्न लागेको छु, खानासाना खाएँ, अब यहाँ राखेको छु।
टिपेर खोजेर लैजाउँ भनेको ज्वरो आएर फागुनदेखिको अहिले 20-22
त्यो पात चाहिँ टिप्न लगाइरहेको छु। हेर्नु है त, यो पात अहिले टिपेर यति यति बनायो, अब यहाँ टिप्न लगाइरहेको छु।
म त के दिक्क लागेको छ अहिले, भोक लागिहाल्यो भात। म टिपेर दिन्छु दिदी।
भयो त एक मुठी देऊ न।
अब एक मुठी यति छ मसिनो, त्यही दुइटा यत्रो यत्रो गोड्छ।
पानी हाल्यो भने त हाम्रो पानी हालेर सरले माटा जर्किन काटेर माटो हाल्दै लाउँदै गऱ्यो।
हाम्रो
के गर्नु र के गर्नु?
झारे नि अहिले त ट्याप ट्याप ट्यापै टिपिने टिपिने।
के को लागि ल्याएको हो? बा पूजाको लागि।
नारायण पूजा लाउनु भनेको होला।
ए
तपाईँले रुगा लाखे के हो?
फेरि फागुनदेखि नै ज्वरो आउने टाउको दुख्ने भएको, अहिले चैत पनि 22 परिसक्यो, एक महिना भइसक्यो।
त्यही त नि, यो रुगाले त कस्तो बनाउँछ मलाई त एक महिनासम्म बिसै भएन, एक महिनासम्म सन्चै भएन।
सन्चो भित्र हाल्नु पनि मिल्दैन, सिटामोल पनि खाएको।
होइन दिदी, घामले पनि त्यो ओइलिरहेको छैन नि, यत्रो गोठो भर्खर फिलिल्ल पला, अलिक पला मात्रै हो। मऱ्यो त त्यहीँ मऱ्यो भने त एउटा उखालेर एउटा चाहिँ घरै रहेछ, राखेर पानी हाल्दै गर्ने पला त्यही मारमुर गरेर यसो सघाउनु हुन्छ।
म काटिदिन्छु, तपाईँ टिप्ने हो?
लामो पनि राखेको
हुन्छ नि,
के भन्छ मऱ्यो भने बोलाउने भने जस्तो।
साइली कहाँ गएर चाहिँ कुनै हाम्रो बुढाले दोकानको दिएर थियो नि, गीत बनाएको थियो 5 रुपियाँ सालको।
छैन रहेछ।
छैन।
खै देखेको छैन, त्यसरी आएको छैन।
यो त के गर्ने हो यस्तो पानी सानो सानो इतुरो इतुरो।
यहाँ कहाँ छ नि मामा घरमा?
आज यहीँ माथि बस्ने छैन, पातै गतिलो थिएन। त्यो गतिलो
राखेको।
यसो समाउँदै काट्दै राख्दै गर्ने।
अलिक फेरि पोथी दिए पाएको रहेछ, के गर्दा चिमाटेर हाल्नु हुन्छ क्या।
हुन्छ हुन्छ, नभएपछि काम चलाउनु परेन।
आउँछ भने है।
हो त नि।
पातै त हो, नचिन्ने भएको के भयो भन्छ, के गर्ने फेरि।
छैन है। मान्छे देख्यो भने के भन्ने यहाँ?
अघि टिपेर लिएर आएको पात चाहिँ यसरी मुठो बनाएर राखेको छ है गाइज। यसलाई चाहिँ अब थुन्सेमा हाल्नुपर्ने हुन्छ। यति भयो पात। बल्ल पात पनि उ गरेर भ्यायो। आजको यो भिडियो चाहिँ के कस्तो रह्यो थाहा छैन, त्यही पनि हजुरहरूको लागि भनेर मैले सक्दो प्रयास गरेर लिएर आएको छु। हजुरहरूले चाहिँ प्लिज आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला र अझै पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज लाइक कमेन्ट चाहिँ गर्न कहिले पनि नबिर्सिनु र जो पनि नयाँ हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् र अझै धेरै माया देखाइदिनु होला। आजको लागि चाहिँ यो भिडियो यहीँ इन्डिङ गरिदिन्छु। Bye bye.